मैले तिमीलाई आजदेखि जाडो सुरु हुन लागेको होला सायद, त्यही भएर। Hello guys, welcome to our Tara vlog. अहिले चाहिँ हामी चाहिँ स्कुलबाट घर जाँदैछौँ होइन गाइज। अनि अरू चाहिँ कहाँ पुगिसक्यो, म चाहिँ यहाँ मोबाइल लिँदै मान्छेहरू, त्यही भएर मलाई लाज लाग्यो। अनि गाइज होइन, उहाँ माथि पुगिसक्यो क्या मान्छेहरू, त्यही भएर छिट्टो छिट्टो हिँडिरहेको छु म, यस्तो छिटो छिटो हिँडिरहेको छु। अनि आज चाहिँ गाइज है जाडो जाडो छ कि, हुस्सो लागेको छ गाइज। यता चाहिँ हाम्रो हुस्सो हो कि हुस्सो लागेको छ होइन, जाडो जाडो भएको छ।
अस्ति नै हामीले भ्लग हेरेको थियो। त्यही यो क्रिसमसमा बनाएको थिएँ नि।
यहाँ चाहिँ आन्टी। अनि आज धेरै जाडो भएको छ गाइज, किनकि आजदेखि जाडो सुरु हुन लागेको होला सायद, त्यही भएर हुस्सो पनि लागेको छ, घाम एउटै घाम लागेको छैन, बिहानदेखि हुस्सो लागेको, शीत पनि झरिरहेको छ। ए केक खाने भए आउनुहोस् होइन गाइज, केक मेलै केकको थाप्रो छ। अरू चाहिँ कहाँ माथि पुगिसक्यो। अनि उ त्यो मान्छेहरू चाहिँ आगो तापिरहेको छ। अनि यहाँ चाहिँ मेरिकाको बोजू हो, हेलो भनिन् न
कसलाई?
यहाँ मोबाइलमा हेलो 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 भन्नुभयो होइन। अनि सुम आउँदैछ, त्यही भएर जाडोले छिटो छिटो हिँडिरहेको छु।
ओइ, अनि त्यो बिहेमा ऊ बनाउने भ्लग।
भ्लग बनाउने।
थाहा छैन।
हँ?
अनि गाइज 23 गते 22 गते चाहिँ मेरो बर्थडे हो, त्यो सुनिराख्नु। अनि होइन 23 गते चाहिँ यहाँ हाम्रो चर्चको बिहे छ। अनि त्यो बिहेमा चाहिँ यहाँ केटीहरू साडी लगाउने भनेर कुरा गरिरहेको छ।
मेरो बिहे हो नि।
यो दुईजना चाहिँ साडी लगाउँछ अरे होइन, यिनीहरू चाहिँ साडी लगाउने अरे, म चाहिँ लेहेङ्गा चोली लगाउँछु भनेर बसेको। मलाई पनि साडी लगा भनेर थियो, म चाहिँ नलगाउने साडी भने नलगाउने भनेर म लेहेङ्गा चोली लगाउँछु भनेको यिनीहरूलाई। अनि यिनीहरू चाहिँ टक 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 साडी लगाउँदै साडी लगाउने रे यिनीहरू चाहिँ।
गीत गाउँदै जाउँ न,
ए जाडो।
गीत गाउँदै जाउँ न।
हाम्रो कविता श्री कहाँ पुग्यो?
अनि यहाँ चाहिँ हाम्रो मिश्र सर चाहिँ गइसक्नु पोक्ची ओ हेऱ्यो प्रभा।
त्यो अस्ति नै यसले त्यो भ्लग बनाएको रहेछ, दीक्षाले बनाएको रहेछ, हेरेको।
अस्ति होइन हौ, हिजो अस्ति नै बनाएको थियो, हिजो चाहिँ अब। अनि सिसन पनि यहीँ छ, यहीँ राई बाजेकोमा साथीहरूसँग चटपटे खाना।
खाजा खान आएको कट्टु र भेस्ट लगाएर।
ऊ सिसन कट ज्याकेट लगाएर यहाँ भ्लग बनाउन, ए भ्लग बनाउनु चटपटे खाना आएको रहेछ। यिनीहरू चाहिँ हाम्रो चाहिँ यत्रो लामो बाटो छ नि गाइस, यस्तो हुस्सो लागेछ।
ओके के गीत गाउँदै जाउँ न।
अनि यो दुइटा पनि फिल्म खेल्छ होइन, हेलो भन। उसले चाहिँ आइसमाको ज्याकेट लगाएर छ, अनि ऊ चाहिँ नयाँ नयाँ ज्याकेट लगाएर हिँड्ने, बहिनीलाई चाहिँ पुरानो ज्याकेट लगाइदिने। ए नयाँ ज्याकेट लगाएको रहेछ उसले पनि।
को बहिनी हो?
अनि हामी चाहिँ फटाफट हिँड्ने, फटाफट फटाफट, छिटो जाउँ, छिटो छिटो छिटो। ल गीत गाउन त।
गीत गाउन सक्दैन।
अनि गाइज म उहाँ बिहेमा पनि भ्लग बनाउन सक्छु होइन। बिहेमा चाहिँ त्यो 23 गते चाहिँ म स्कुल जाँदिनँ होला सायद।
त्यही साथ बनाउनु चाहिँ पाइँदैन भ्लग। उयो
गाइज हाम्रो पर्सि रिजल्ट आउँछ, शुक्रबार रिजल्ट आउँछ। अनि म के हुन्छु,
के गर्नु अब, के हुन्छ?
तपाईँहरूले होइन मलाई सपोर्ट र माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ यहाँ फेल हुन्छु भनेर डर लागिरहेको छु। थर्डबाट अब एकैचोटि तिनबाट, रोल नम्बर 3बाट अब कहाँ पुग्ने हो होइन, थाहा भएन त्यो चाहिँ।
50मा
50मा हामी 44जना मात्रै छौँ मान्छे। अनि गाइस विद्यार्थीहरू उहाँ छ हेर्नु त, फेरि हुस्सुले देखेको छैन होइन।
के गीत गाएर जाने भन न।
धुवा आउँदैन त हौ।
हामी चाहिँ गीत गाउन लागेको।
मेरो आउँछ।
के गीत गाउने? यसो यसो
गीत गाऊ, गीत गाऊ, गीत गाउ न,
के गीत गाउने? म त फेरि कलाकार हो नि त।
गीत गाउ न एउटै। कलाकार हो नि, कलाकार होइन कि त्यो अर्को गीत गाउ न, त्यो के अरे बिर्सेँ हौ मैले पनि।
कलाकार अनि हो नि त। ह्याम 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 गर्ने गीत।
यो चाहिँ मेरो सिँगानी बहिनी हो, यो चाहिँ मेरो सिँगानी बहिनी। यस्तो जाडोमा नकुटे मलाई। अनि बाजे चाहिँ के मुतेको रहेछ, मेरो बाजेले चाहिँ मुतेको रहेछ नि, त्यही भएर कट्टु हेर्दै हेर्दै गएको।
के हो, के भन्न खोजेको तिमीले? कुन गीत भन्न खोजेको? के गीत भन न।
टुटेको त्यो त मलाई गाउँदिनँ म, अर्कै गीत थाहा। ए म त गीत गाउँदिनँ, बाटो बाटोमा पढेर आएको छ बौलाइन जस्तो गीत गाउँछ। यहाँ चाहिँ बालकेन्द्रमा पढाउने मिस हो उहाँ चाहिँ, उहाँको घर चाहिँ त्यो हो ब्लू कलरको लगाएको। अनि उयो चाहिँ भाटा हो, टिला अरे आठ के अरे उ त्यो के अरे टाली र भाटाको घर चाहिँ मेल हो, मेल मेल।
आयुष्मान र प्रशंसाको घर पनि आइसक्यो गाइस। तपाईँहरूलाई म देखाउन गइरहेको छु। हाम्रो फर्स्ट विद्यार्थीको मम्मी उहाँ हो। यो चाहिँ आयुष्मान र प्रशंसाको घर हो। बाई बाई भन। लाठी हो क्या हो, बोल्दा नि बोल्दैन त। उनीहरू चाहिँ गयो घर होइन। अब हाम्रो घर पो कहिले आउने भइरहेको छ। कविताहरूले छोडेर गएको तिमीहरूलाई?
उसको घरमा नि मेरो घर त कति टाढा छ।
टाढा छ।
टाढा।
तिमीले यत्रो लामो भ्लग बनाएको छ होइन अञ्जली?
ओ तिमीहरू चाहिँ साडीसँग चुप लाग न, जुत्ता लगाउने कि हिल चप्पल?
के थाहा छैन।
हिल छ मेरो त छ।
तिमी के लगाउनु, जुत्ता लगाउनु?
म जुत्ता लगाइबस्नु।
कम त फुकाल्दै यो गर्दै गर्दै झगडा हुन्छ।
उहाँ चाहिँ हाम्रो क्लासको फर्स्ट विद्यार्थीको मम्मी हो।
कसको
लिस्माको सबैजना गाइस तोरी बारी हेर्न सक्नुहुन्छ।
तोरी बारी देखाइदेऊ न गाइस। देखेको छैन हौ म त अलिक टाढा
येल्लो कलरको हुस्याले देखेको छैन। मैले चाहिँ होइन त्यो यो दुइटा यो बुक र कपी चाहिँ स्कुलमै छोडेछु। अनि मलाई चाहिँ कसले ल्याइदिएको अरे?
अँ तिमी बोल्नु
ए मलाई उयो घरको ए यो घरको साथीले ल्याइदिएको रेसनाले। के हो
के
यस्तो साह्रो सल चाहिँ ओढेर नगएको भए हुन्थ्यो। मलाई त लाज पो लाग्छ सलहरू ओढेर गयो भने त।
मलाई पनि
आइया फेरि कत्रो गाडी आयो। यहाँ चाहिँ मेरो घर चाहिँ आछ्यो शीत पो झऱ्यो त। हेर्नु त गाइस, पानी परेको जसरी कसरी शीत झऱ्यो, तर देख्दैन होला। यहाँ मोबाइलमा पनि परिसक्यो पानी।
त्यो ऊ भन्न खोजेको तिमीले, मैले तिमीलाई सम्झेँ भनेको।
के मैले तिमीलाई सम्झी भन न। अब उसले चाहिँ त्यसरी गाउँथ्यो होइन, अनि मैले चाहिँ त्यसरी गाइदिएको।
त्यसरी चाहिँ गाउँथेन है।
यिनीहरू चटपटे खाएको भ्लग पनि हालेको छ।
यो के हो गाइज? यो रुखमा सेतो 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 जाली
सबै देखाउँदैन न।
के भन्नु,
मैले तिमीलाई
आँखै तिरमिरी बनाइदियो शीतले। ए उसले नै हो मलाई बुक र कपी मैले छोडेको थिएँ अनि ल्याइदिएको। ऊ त्यो अटो अगाडि पुगेछ। ऊ चाहिँ रातो ज्याकेट लगाउने।
तिमीलाई थाहा छ यिनीहरूको घर पनि देखाइदिएको, चटपटे बनाएर खाएको
अहिले गाला फुटाइन्छ नि।
यसलाई धोजिहाल्छ।
हुन्छ, पनि देखाएको हुन्छ।
अँ अझै
अनि क्रिसमसको हालेको थियो, त्यो पनि हेरेको।
अँ अझै अँ
तिम्रो माया शीतल जुन चाहिँ आमा तिम्रो ल जाऊ।
आमा गाइज मेरो घर आइसक्यो। अनि चेङ्गे त मेरो घर आयो। हजुर
के त्यो ज्याकेट लगाइरहेको छ?
अँ क्या
म त अब नुहाइदिनु मन पो लागेछ।
उफ गाइज बल्ल बल्ल म घर आइपुगेँ। यो बाजेले चाहिँ मलाई पकडेको पकडेको गर्छ।
यता सुन, यता सुन न, यता सुन न, के यो लुगा लगाइरहेको?
अँ भन्नु न।
खोलेर फाल्दै नुहाउ नातिनी बाजे।
नै
ए यस्तो चाहिँ मलाई त गर्मी भएर।
यो बाजेलाई चाहिँ गर्मी भएको छ अरे होइन, मलाई चाहिँ जाडो भयो। अन्त दिदी आएछ, अन्त दिदी आएछ। गाइज म चाहिँ अब लुगा चेन्ज गरेर अनि फेरि भ्लग अन गर्नेछु। गाइज मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ होइन, अनि मैले ड्रेस चेन्ज गरिसकेँ। अहिले चाहिँ मम्मीले खाजा बनाउँदै हुनुहुन्छ, अनि त्यो खाजा खाने। अनि गाइज आज चाहिँ के भन्नु पर्दा नि, आज कि घामै लागेको छैन। किन हो किन घामै लागेको छैन? न त भए कालो कालो देख्थ्यो। ओइ कहाँ चढेको हो? तँलाई त यसको यसको न यो चाहिँ म्यासेज चाहिँ बजेको बजे पुटुङ पुटुङ। अनि आज चाहिँ अन्ता दिदी आउनु भएको छ माथि गाउँबाट, कति महिनापछि आउनुभयो। त्यो पनि तपाईँलाई देखाउन गइरहेको छु। पट्टिपट्टि पट्टिपट्टि इ कति दिनपछि कति महिनापछि अन्ता दिदी आयो गाउँबाट। कपाल पनि काटेछ, हेर्नु त कति रातो कपाल। साँच्ची भनेको कत्रो कत्रो रातो देखाएको छ क्या। अनि यहाँ चाहिँ भात पकाउ हो, कति रातो देखेछ तपाईँलाई के थाहा? आफैलाई पो के थाहा। अनि बिचरा सन्सिता त्यहाँ हेर्नु न, उहाँ बाख्रालाई उ गरेर नि बाख्रा पनि ल्याएर पनि बिचरा बिचरा। यहाँ चाहिँ आगो ताप्ने ठाउँ हो। मलाई चाहिँ जाडो भएको छ, म चाहिँ यो मुढामा बस्छु है। आइया तातो भयो अहिले चाहिँ। अनि सबै खुट्टा चिसो न चिसो भयो। मोजा लाउनु पर्ने रहेछ, मोजा। यहाँ चाहिँ यस्तो छ कि शीतल दिने घाम लाग्दा, तर घामै लागेको छैन गाइज। खास कुरा हुसियाले के पनि दिएको छैन।
तेरो भिडियो नि अझैले नि हेर्नुहुन्छ।
कसले? ए हो, मलाई सोध्दैन।
भनिदियो म के अरे म तेरो मैला अस्ति हेर्दै थिएँ अनि के हेरेको भन्नु नाति म अनि यो हेरेको भनेर देखाएको अनि
ए अन्ता दिदीको भाइले पनि यहाँ मेरो भिडियो हेर्छ अरे।
ओइ तेरो गाला मरङ्गाउ खक्ला
तपाईँको भाइ त अनि। अनि यहाँ सन्जिता चाहिँ मुसु मुसु हाँसिरहेको छ। कुन दिन गाला प्ल्याट हिजो मैले कुटेको बिर्सेँ कि बिर्सेँ छैन मैले।
खोज्नु अगा बच्चा नकुटाइ उसै गाल पस्किन्छ।
आमा क काकी ए क ख पनि आउँदैन, आई पनि आउँदैन यसलाई त।
यसले त मेरो डोज नभेटेको बच्चा त मैले पो आउने हो।
अनि बोजूलाई कुट भन न, म त कुटिदिएको प्ल्याटै। गाइस मलाई चाहिँ जाडो भयो। यत्रो लुगा हेर्नु न, यत्रो लुगा, यत्रो बाक्लो बाक्लो सुरुवाल हाइनेक अनि भेस्ट लाउँदा पनि किन जाडो भएको, भित्रबाट अझ लेगिज पनि लगाएको मैले। लु आयो। किन जाडो भयो नि, किन जाडो भयो, यो हुस्सो किन लागेको, घाम लागेको भए ठिक हुन्थ्यो। हुस्सोले पुरै केही नदेख्ने बनायो नि। हेर्नु आकाश जस्तै देखेछ, आकाश मात्र छ जस्तै। आगो यहाँ उतिले त जा त ढुङ्ग्रो लिएर आइज त, ढुङ्ग्रो ढुङ्ग्रो अँ ढुङ्ग्रा भन्दै गयो। मेरो चाहिँ हात हेर्नु न गाइस कति कालो छ, कति कालो मेरो हात। कस्तो कस्तो हो माया तिमीसँग बस्यौ, तिम्रो हो सपना आँखामै सज्यौ। छिटो लिएर आइज। यहाँ बोजूहरूले चाहिँ कति धेरै काम गर्नुहुन्छ, अझ कति धेरै दाउरा ल्याउनु भएको छ। उहाँ पर पनि यति धेरै छ गाइस दाउरा। अनि यो भाटा छ नि, यो भाटाहरू हिजो खोलेर बनाउनु भएको, यो सबै खोल्नु भएको थियो भाटा। अनि हिजो यो सबै खोलेर अनि यो नयाँ नयाँ भाटा चाहिँ हाल्नु भएको रहेनछ। यहाँ आगो फुक्नुलाई होस् छोड्दै आइज। अनि यो कसले निकालेर खाएको रक्सी त्यो उयो गिलास। गाइज मलाई चाहिँ धेरै जाडो भयो। अहिले चाहिँ ऊहरू आउँछ होला मेरो साथीहरू मोबाइल लिनलाई। ल्याउनु न, के खानु भएको?
मकै दुईवटा गेडा छन् न।
मकै खाने हो गाइज, एउटा मकै
किन हटेको? मलाई दिएको ठाउँ,
कुट्छ भनेर, कुट्छ भनेर।
मलाई दिएको ठाउँ।
अन्त अहिले कुटिहाल्छ यसलाई। साह्रो मकै के हेरेको माथि गाउँबाट गएर गाउँ जाँदा कति कालो हो, यहाँ बस्दा चाहिँ सेतो हुन्छ।
एक गन्ज नेपालगञ्ज।
उहाँ चाहिँ गएपछि
मैले आज हिल किन्नुलाई उहाँ के अरे बजार गएको होइन, म्याकुरी हिल त मैले भने जस्तै पाएन, यस्तो रिस उठ्यो। अनि फर्केर आएको।
यो 22 गते मेरो बर्थडे हो,
ए बेस कि तिमी बर्थडे हो त आज 17 गते पदमको बर्थडे त विस गर्नु पाएन आज
गिफ्ट दिने होइन? कहिले हो? आज हो?
पुस 17 पदम।
17 गते रहेछ मेरो 22 गते विस गरिदिने है, गिफ्ट दिने है मलाई। आज तपाईँ गाउँबाट आएको त्यही भएर चाहिँ नदिएको हो तपाईँलाई।
यत्रै यत्रै गिफ्ट त यत्रै। 22 गते भनेको आज 17 3 20 2 7 7 7 दिन, 7 दिनको भित्रमा मलाई मल आउँछ।
अनि के अरे 23 गते हो उ त्यो के अरे 23 गते उहाँ माथि त्यो सरस्वती आन्टी छ नि, सरस्वती आन्टीको बहिनीको बहिनी हो कि दिदीको बट उहाँ बिहे।
सीमाको बे, सीमाको त छोरा छ त।
अँ होइन होइन, सीमा होइन, अर्कै क्या, अर्कै हो,
तिनीहरूको अर्को भनेको दिनाको आमा हो एउटा। माइली चाहिँ को?
अर्को छ क्या त्यो एउटा गोरो छ
जेठी त्यो शोभा, जेठी भन्ने त्यो शोभा भनेको दिनाको आमा हो, माइली को हो नि?
ऊ त्यो शशी, शशी नाम चिन्नुहुन्छ?
यसो चाहिँ चिन्छ।
को हो?
साइली त्यो उयो हो, त्यो अस्तिको कान्छी सीमा, शोभा शशी।
कान्छी सीमा। म चाहिँ यहाँ खुट्टा सेकाइरहेको छु।
तँलाई यस्तो बनाउनु को
आफैले सिकेको नि, मेरो हो नि।
यो फोन चाहिँ कसको
कस्तो दामी छ फोन फेरि।
नि बिहार्ने रहेछ।
अँ के बोले बहिनी, के बोले?
अन्त तँलाई त ठ्याक्कै चोर्ने जस्तै देख्दो रहेछ। अम्मै
हो
साँच्चै नराम्रो देख्दो रहेछ क्या।
नदेखोस् त।
राखिदिउँ, काटिदिउँ।
एकछिन न। गाइज अब चाहिँ होइन अहिले एकछिनमा चाहिँ के अरे स्मृतिहरू आउँछ होला यो फोन लिनुलाई, अनि चिया सिया मगाएर खुवाउनु पर्यो।